अचाल जस्तो यो छाडा चाहिँ दरखाने पनि थिएन, यस्ता छाडा गीत पनि थिएन। हामीले भगवान्का गीत गाइन्थ्यो, भगवान्को पालाका गीत गाइन्थ्यो। तीज चाड त अब छोरीहरू माइत आउने, तिजमा गाउने बस्ने, अब महिलाहरू त्यही बेलामा चाहिँ भेटघाट हुने, टाढा टाढाका दिदीबहिनीहरू आउने, माइतमा चाहिँ सबै जम्मा हुने बस्ने, त्यही त होला होइन। अब यो नेताहरू कौनैले पनि गतिलो काम गरेनन्, युवाहरू अहिले चाहिँ जानै नदिने, बुढाहरू छेक्ने, उनीहरू मन्त्री भएका भएछन्, कस्ता कस्ता युवाहरू चाहिँ बाटोमा बसिया छन्, उनीहरूले चाहिँ बाटो छोड्दैनन्। त्यसमा यी युवाहरूलाई जिताउनु पाए केही गर्थे कि केही हुन्थ्यो कि भनेर ओली आयो, देउपा आयो, दाहाल आयो, के गर्यो, भ्रष्टाचारले सीमा नआएको देशै बिगाऱ्यो भने मैले चाहिँ यो गीत बनाएँ। जतिखेर जहाँ सुने पनि भ्रष्टाचारभन्दा अरू त नेपालमा छँदै छैन भन्ने कुरो सुन्दाखेरि त्यो सुनेको आधारले बनाएको। मैले गीत जानेर राजनीति बुझेर गीत गाएको होइन, मैले अरू बोलेको सुनेर गीत गाएको, गीत बनाएको। ठुला ठुला कलाकारले राम्रा राम्रा गीत गाउने, यस्तो गर्नुहुन्न, यस्तो चाहिँ विकृति फैलाउनु हुन्न भनेर अलिकति मनमा चाहिँ अलिकति त्यो गीत सुनेपछि मान्छेको आँखा रसाओस्, यस्तो होस् भनेर भन्ने। मेरो माइत जाँदाखेरि आमा छैन, घरमा छैनन् दयालु सासू, माइतमा छैन आमा बुहारीले, हाम्रो पालामा त्यस्ता गीत गाइन्थ्यो। ए डाँडैमाको पिपलु त मैदानमा लड्क्यो बर, किन आउँछ पूर्वे बतास पातै फर्काउन, आमा पनि छैनन् मेरो बाबा पनि छैनन्, किन आउँछ पापी तिज मनै धर्काउन, सिरैमा लगाउने जाल भन्दै शिरफुल, पावैमा लगाउने जामा बरीलाई, घरमा छैनन् मेरो दयालु सासु, माइतमा छैनन् मेरो आमा बरीलाई। यस्ता गीत गाइन्थ्यो हामीले। अब मैले पनि पहिला पहिला चाहिँ लाहुरबाट ल्याएको किरे मिरे बाकस, घरमा अरू ठिकै थियो सासु राकस भनेर मैले गीत गाएँ। म बुहारी हुँदाखेरिमा सासूको त्यो देखेर अहिले अब सासु भइयो। सासु हुन भन्दा त बाउ हुन सुख छ, बुहारीका मन बुझाउन साह्रै दुःख छ। अहिले बुढी भयो त्यो गाइयो, यो जमाना अनुसार यो बुहारी हो। अनि पहिला पहिलाको जमाना त्यस्तै थियो, उनीहरूको पालामा पैसा हुन्न थियो, लाउन खान दुःखै थियो। अताल जस्तो कमाइ धमाइ गर्ने छोराहरू थिएनन्, बुढाहरू त्यस्तै अब भैँसी पाल्ने, त्यही घिउ बेच्ने, मकै बेच्ने गर्ने मात्रै, पैसा पनि अरूबाट थिएन। हामीले पनि दुःख पाएकै हो, हाम्रो सासूहरू पनि दुःख पाएकै, सासूलाई मात्रै भन्न पनि हुन्न। तर चाहिँ सासूहरू, पुराना सासूहरू के थिए भने घरमा हुँदा हुँदै पनि बुवालाई भर्सक खाना दिन अलिकति मिठो मसिनो दिन नपरे हुन्थ्यो भन्ने चलन थियो कि घरमा हुँदा नहुँदा त भएन, हुँदा पनि बुढीहरूले खाना दिन्न थियो। यो हाम्रो बेहोरेको कुरा हो। बुहारी होइन, अहिले त म खुसी जाएँ, म यसरी गीत गाइदिन्छु, बुहारी जे गर्छन् गर्छन्। मलाई त त्यस्तो छैन। चापी लाउने, कुलुप लाउने, यो खाना हुन्न भन्ने कुरा त मैले त गर्। पहिला पहिला सासूले त्यस्तो गर्थ्यो, अर्थ सबै ठिकै थियो। सासू राकसबाट गीत गाइयो, सासू राकस थिए भनेर। अब आफू सासू भयो, जति गरे पनि बुहारी दसैँ लाउँदा रहेछन्, मलाई चाहिँ बुहारीले भने यस्तो रहेछ भनेर भनेको क्या।